धेरै क्वेसन्सहरूमा चाहिँ ओहो मलाई साह्रै गाह्रो पऱ्यो जस्तो लाग्न सक्छ। सुरुमा तपाईँहरूले अहिले आफूले आफूलाई चेक गर्ने हो। अब यसपछि पढ्दै जाँदा 2 महिना 1 महिनापछि हरेक स्याटरडे चाहिँ हाम्रो यसरी नै टेस्ट राख्छौँ अनि प्रगति हुँदै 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 जाने है। मक टेस्ट भने नि त्यही हो, नआत्तिकन बिस्तारै लेख्ने हो। What's up everybody, it's me Nishan, welcome back to the channel. साथीहरू आज नि अफिस जानुपर्छ, शनिबार हो, किनकि हाम्रो मक टेस्ट छ है। परीक्षाले मक टेस्ट गर्छ, हरेक शनिबार लगभग गराइरहेको हुन्छ अनि स्कलरसिप पनि दिइरहेको हुन्छ स्टुडेन्टलाई। पानी परेर क्या ब्युटिफुल भएको छ कि त्यो उतापट्टिको ग्रिनरी साइड क्या मजाले देखिएको छ। Let's go guys. स्टुडेन्ट्सहरूको फ्लो राम्रै छ, यस्तो कम्पिटिसनको मार्केट छ होइन, जताततै एकदम क्वालिटी बिनाको एकदम सस्तो सस्तोमा पढाइदिइरहन्। धेरै धेरै धन्यवाद यति धेरै विश्वास गरिदिनु भएकोले, अनि हामी पनि विश्वास तोड्दैनौँ। अब हेरौँ न लास्टमा कतिजना स्टुडेन्ट्सहरू चाहिँ गभर्मेन्टमा पढ्छन् जो चाहिँ परीक्षामा इन्ट्रान्स प्रिपरेसन गरिरहन्। अनि यो सुरुमै मक टेस्ट गराउनुको उद्देश्य चाहिँ अहिले स्टुडेन्ट्सहरूले कति ल्याइरहन् अनि पछि प्रिपरेसन क्लास गर्दै जाँदाखेरि कतिको प्रगति हुँदैछ त्यो हेर्न पाइन्छ कि। अनि यो जति पनि स्टार्टअप्सहरू छ नि जसले चाहिँ प्रिपरेसन क्लासहरू गराइरहन्, तिनीहरूले जति मन लाग्दो के त्यो विद्यार्थीहरूलाई लोभ्याउनलाई तान्नको लागि मन परी फिस लाग्दैछन्। साथीहरू म फेरि पनि भन्छु, यसले खत्तम होला तपाईँहरूको अगाडिको करियरै, एकदम होस गरेर चुज गर्नु होला। म भन्दिनँ हाम्रोमै आउनु होइन, तर डेमो क्लासहरू हुन्छ, फ्री डेमो क्लासहरू आएर चेक गर्न सक्नुहुन्छ अनि फर्म फिलअप गर्न सक्नुहुन्छ, जुन चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छ मैले। अरू र हामीमा फरक त पर्छ यार, हामी छौँ सबै CSIT pass out स्टुडेन्ट्सहरू होइन, जो एक्सपिरियन्स पनि भइसक्यौँ। 4 वर्ष त अस्कलमा पढ्यौँ अनि त्यसपछि 1-2 वर्ष अफिसतिर काम गऱ्यौँ अनि आइटीको बारेमा टोटल्ली नलेज थाहा छ होइन, टोटल्ली आइटीमा फोकस्ड भएर मात्र इन्ट्रान्स प्रिपरेसनहरू गराइरहेछौँ होइन। केही न केही त फरक भइहाल्छ नि यार, अरूले जताततै भएभरको सबै लपेटौँ भनेर बी पनि एकै ठाउँमा होइन, सिएसआइटीहरू सबै एकै ठाउँमा गन्जागोल पारेर पढाइरहन्। बिहान बिहान बानेश्वर चोकभन्दा यता शङ्खमूलबाट आउने बाटोमा जाम लागिसकेको छ गाइस, बिहान बिहान के फेरि। अनि स्टुडेन्ट्सहरू कति आए गएर हेर्नु पर्यो। ल हेर्नु न कत्रो पुरै वहीँसम्मको जाम छ। सुरु भए प्या गर्नलाई, ए म्याराथन रहेछ नि त ऊ, त्यही भएर जाम भएको रहेछ। कसले अर्गनाइज गरे हो? गर्न चाहिँ गरिरहनुपर्छ है म्याराथन। काठमाडौँको मान्छे यसै पनि दौडिँदैनन् होइन, दौडाउनु पर्छ बेला बेलामा। गाइज कोही पनि आएका त छैनन्, अब 8 बजेकै छैन के आउनु। हिजो क्वेसन्सहरू पुरै रेडी पारेर अनि लगभग हामीले अब धेरै स्टुडेन्ट त अपेक्षा गरेका छैनौँ होइन, किनकि स्टुडेन्ट्सहरू अब जताततै बाँडिया छन् होइन, कता कता चाहिँ जाउँ। तै पनि लगभग 50 जना स्टुडेन्ट्स, 40-50 जना स्टुडेन्ट्सहरूको चाहिँ हामीले क्वेसन रेडी गराएर राखेका छौँ। हाम्रो यहाँबाट भ्यू राम्रै देखिन्छ, तलतिर फल्चा बन्दैछ। यहाँबाट डाइरेक्ट स्टुडेन्टसँग कुरा गर्न नि मिल्छ कि, त्यहाँनिर आएर फोन गर्नुहुन्छ अनि त्यसपछि यहीँबाट आऊ आऊ भन्नु मिल्छ कि। सिएसआइटी को को हुनुहुन्छ आज उठाउनु त? 8:20बाट सुरु भएको छ, ठ्याक्क 2 आवर्सको हुन्छ। राम्ररी गर्नु होला, एकदम नआत्तिकन बिस्तारै गर्दाखेरि पनि भ्याउनुहुन्छ तपाईँहरूले। सुरु सुरु छ अनि धेरै क्वेसन्सहरूमा चाहिँ ओहो मलाई साह्रै गाह्रो पऱ्यो जस्तो लाग्न सक्छ। सुरुमा तपाईँहरूले अहिले आफूले आफूलाई चेक गर्ने हो। अब यसपछि पढ्दै जाँदा 2 महिना 1 महिनापछि हरेक स्याटरडे चाहिँ हाम्रो यसरी नै टेस्ट राख्छौँ अनि प्रगति हुँदै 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 जाने है। मक टेस्ट भने नि त्यही हो, नआत्तिकन बिस्तारै लेख्ने हो। सो हामीले इक्जाम स्टार्ट गरिदिइसक्यौँ, इक्जाम दिइरहनु भएको छ स्टुडेन्ट्सहरू। Here it is. कति स्टुडेन्ट्सहरू चाहिँ कोही जाममा फस्नु भन्नुभएको छ, अब ढिलो आउने स्टुडेन्ट्सहरूलाई त्यही अनुसारले अर्को क्लासमा राखेर अनि गराउनु पर्छ। जाम पऱ्यो पानी पऱ्यो भनिदिनु भयो। पानी नि मजाले परिरहेको कि गाइज, हेर्नु न। फोन गर्दै थियो एउटा स्टुडेन्टले, म त फर्केको दाइ भन्छ। यो देखेर मलाई मैले इन्ट्रान्स दिएको याद आयो कि होइन, मैले इन्ट्रान्स दिँदाखेरि यस्तोमा पुरै यताउति मासतिर मासतिर जाला कि अरू ठाउँमा कोरिएला कि भनेर डराइडराइ गर्थेँ कि सुरुमा होइन। 100वटा क्वेसन हुन्छ सिएसआइटीको, बिआइटीको चाहिँ 150वटा क्वेसन हुन्छ होइन। त्यसमा चाहिँ तपाईँहरूले 50वटा चाहिँ छोडिदिन पाउनुहुन्छ कि, या कम्प्युटरको छोडिदिने कि म्याथको छोडिदिने। कति स्टुडेन्ट्सहरू चाहिँ जो टाढा टाढाबाट हुनुहुन्छ, अब तराई पाट उता पहाडी पाट त्यतातिरबाट आएका स्टुडेन्ट्सहरूले दाइ मसँग पैसा छैन भन्दै हुनुहुन्थ्यो होइन। अनि उहाँहरूलाई हामीले फ्री नै गराइदिएका छौँ या एकदम लिमिटेड थोरै पैसा पनि तपाईँ पढ्नुहोस्, राम्ररी पढ्नुहोस्, नाम निकाल्नुहोस् होइन, हाम्रै इन्स्टिट्युटको नाम गर्नुहोस्, यो इन्स्टिट्युटबाट पढेर चाहिँ यो सरकारी स्कुलमा नाम आयो भनेर सुन्न पाऊँ, हामीले टेस्टिमोनियल राख्न पाऊँ होइन, त्यस्तो होस् भनेर उहाँहरूलाई हामीले एकदम थोरै लिमिटेड कस्टमा या कतिलाई दुईजना तिनजना त फ्री पनि राखिदिएका छौँ, जसको आर्थिक स्थिति चाहिँ एकदम कमजोर छ कि। अब सबैलाई त गर्न सकिन्न होइन, तर पनि अब बुझेर सबै कुरा होइन, उता बाबुआमाबाट बुझेर अब के कसरी हुन्छ एउटा फर्मेलिटी पुरा गरेर चाहिँ हामीले फ्रीमा या एकदम थोरै लिमिटेड कस्ट होइन, जुन नाइको बराबर कस्टमा पनि इन्ट्रान्स प्रिपरेसन गराइरहेको छौँ होइन। पछि गएर उनीहरूले राम्ररी पढ्दै अनि त्यसपछि राम्रो तरिकाले राम्रो ठाउँमा नाम आयो भने त उनीहरूलाई नै राम्रो हो, हामीले पढाएको स्टुडेन्ट्स राम्रो ठाउँमा पुग्नु हामीलाई पनि राम्रो हो। यो त भयो सबै यतातिर वर्क लाइफ होइन। अनि अब यतापट्टिको लाइफ चाहिँ काहीँ निस्किन पाएन कि, निस्किनु पर्ने चाहिँ हो म होइन, काहीँ निस्किन पाएन। ऊ अहिले भर्खर पनि पानी पऱ्यो है, त्यही डरले नि ननिस्किएको कि पानीले चुटिसकेपछि बिरामी परिन्छ। अनि हिजो बेलुका नि चिल्दा रातिसम्म यताउति यताउति गरेर बसेँ, भोलि शनिबार हो भनेर। अनि मलाई झलस्सै याद आयो कि ओहो बिहान त टेस्ट गराउनु पर्ने छ इन्ट्रान्सको। अनि त्यही भएर चाँडै सुतेर, चाँडै त के हुनु, चाँडै भनेको मेरो 12-1 बज्छ। अनि बिहान लगभग 5:30 बजे बिउजेछु। अनि 5:30 बजे बिउजेर अलिअलि कामहरू गरेर बिहान बिहान चाहिँ मैले त्यही त्यो आइएल्सतिर फोकस गरिरहेको हुन्छु कि बिहान अरू त दिनभरि बेलुकाभरि एडिट गर्ने यताउति गर्ने अरू अरू कामसाम गर्ने गर्दा गर्दै जान्छ, तर बिहान चाहिँ प्रपर एक लट चाहिँ बिहान 1 घन्टा चाहिँ फोकस गर्ने गरेको छु मैले। बाहिरको स्टुडेन्ट्सहरू खासै आउनु भएन, अब एकदम मजाले प्रमोट पनि गरेको थिएनौँ हामीले, तर पनि अब यो भिडियो मार्फत हेर्नुहुन्छ भने चाहिँ हरेक स्याटरडे चाहिँ 8 बजेदेखि यहाँनिर टेस्ट हुन्छ, फ्री छ मक टेस्ट सबैलाई जो पनि आउनुहुन्छ। अनि यो एडमिसन भएको स्टुडेन्ट्सहरू कोही आउनु भएन, अनि धेरै स्टुडेन्ट्सहरू अनलाइन दिने पनि छन् क्या हाम्रो, अब भ्याली बाहिर छन् नि, अनलाइन पनि फ्री मक टेस्ट दिन सक्नुहुन्छ तपाईँहरूले पनि है। कन्ट्याक्ट गर्नु, फर्म फिलअप गर्नु, मैले भनिहालेँ अघि नै डिस्क्रिप्सनमा छ, फर्म फिलअप गर्नु, यतैबाट कन्ट्याक्ट गर्छौँ हामी नै। सक्यो साथीहरू, सबै स्टुडेन्ट्सहरू गए, म पनि जान्छु, गएर सुत्छु। शनिबार आज यति क्लास मात्र गराउनलाई हामी सबैजना आएको थियौँ, अब निस्किन्छौँ हामी सबैजना निस्किन्छौँ। निन्द्रा यस्तो लागेको छ नि रातभरि उठेर। के साह्रो घाम चर्केको साथीहरू, आम्मामामा टिनिक्कै पारेर चर्के त चर्किन नि। अनि यो कति स्टुडेन्ट्सहरू जो अलरेडी साइन्स फ्याकल्टीबाट छन्, यिनीहरूले चाहिँ बिआइटी चुज गरेको देख्दा चाहिँ म छक्क पर्छु क्या यिनीहरूलाई। बेटर डिग्रीको हिसाबमा बिआइटी लाग्छ कि तपाईँहरूलाई सिएसआइटी लाग्छ? अफकोर्स सिएसआइटी यार, कोर्स कम्पेयर गर्नु त तपाईँहरू। अनि भन्नुहुन्छ अलिक भास्ट छ, फिजिक्स हुन्छ यताउति हुन्छ, फर्स्ट सेमेस्टरमा एउटा फिजिक्स हुन्छ यार। अनि कहाँ जाने विचार छ भन्दा साइबर सेक्युरिटी भन्नुहुन्छ, अनि चुज गर्ने बिआइटी। हुन त साइबर सेक्युरिटीको कुनै पनि कन्टेन्टहरू बिआइटी सिएसआइटीमै पाउनुहुन्न तपाईँहरूले, तर पनि अलिकति अलिकति हाँगा फैलिएको भनेको सिएसआइटी नै हुन्छ कि। 10:30 बजेपछि साथीहरू अब होस्टेलमा गएर खाना खाने हो। अनि त्यसपछि त्यही हो, अब दिनभरि अरू काम त केही हुँदैन, तर एउटा साइट हेर्दैछु, त्यो साइट पनि हेरिदिनु पर्ने छ, त्यही काम हो। रुमको रुममै बस्ने काम हो, बाहिर निस्किने कामै छैन। हाइक जानुपर्ने भएको छ एक दिन, म सोच्दैछु, प्लान बनाउँदैछु, अब हेरौँ कुन दिन पर्छ है त। ल भाइ बाई है त। प्रकाश भाइ हामीसँगै छ होइन, हाम्रै टिमभित्र छ, अनि ऊ पनि उता यो जौलाखेल साइडतिर जाने अरे। रुमको कन्डिसन त्यति राम्रो चाहिँ छैन है साथीहरू मेरो, चिटिक्क पारेर राख्ने काम चाहिँ गरिन्न होइन, किनकि निस्क्या निस्की गर्नुपर्ने हुन्छ, लुगा चेन्ज गर्नु पऱ्यो, फेरि उ गर्नु पऱ्यो, झ्याउ कसले गर्छ यार भनेर खासै मेहनत चाहिँ गरिन्न यार अहिले। रुममा पनि दुईजना बस्ने भने एकजना आएकै छैन, अनि म एक्लै छु कि, अनि त्यही भएर आफ्नो मर्जी गर्दाखेरि हुन्छ। यो एरियामा बाँदर पनि पाइने रहेछ साथीहरू, हिजो मैले दुईवटा बाँदर देखाएको थिएँ यार, रुम रुम नजिक नजिक आउने रहेछ यार। आज तरकारी के छ? आलु र सोयाबिन, मिठै लाग्छ मलाई आलु र सोयाबिन, अनि दाल होला। म अचार खासै खान्न थिएँ, होस्टेलमा बस्न थालिसकेपछि अचार अलिअलि मिठो लाग्न थालेको छ। अमिलो भयो भने अलि धेरै खाना जाने रहेछ क्या भित्र। चैट बनाएँ मैले मजाले, भात पुरा चाटी चाटी थाल चाटेर खाएँ। अब गएर बसिन्छ ल्यापटपमा। साथीहरूलाई यो इन्टर्न कसरी पाउने भनेर एकदम जिज्ञासा छ, यसको लागि स्पेसिफिक छुट्टै भिडियो बनाउनु पर्नेवाला छ है, मैले सोच्दैछु।
3 hours later.
मस्त मस्त यस्तो मिठो निदाइएछ, भुसुक्कै के हुन्छ नि त्यो 3-4 घन्टा त सकिएछ कि, रातभरि निद्रा लाग्दैन। आज के गर्ने हो साथीहरू, खाजा खान जानु पर्यो, माथि केही खाजा बन्यो होला। यति बेलुका हुँदाखेरि पनि मस्त घाम लागिरहेको थियो टन्टला पुरै, म त अचम्मै लाग्छ त, हेर्नु त ल, बिलिभ गर्नुहुन्छ कि 4 बज्न लाग्यो यार। साथीहरू किचन लाथा लिङ्ग छोड्दै रहेछन्, के के पकाए, ए भुट्या चिउरा के के हालेर भुट्या हो, भुट्या चिउरा रहेछ, अब यही खाने हो। खाजा खाँदै गर्दाखेरि चाहिँ धेरै साथीहरूसँग कुराकानी भयो क्या साथीहरू, अनि त्यसपछि लाग्छ कि जे होस् गरिरहेछन्, लागि परेछन्, सबै बच्चाहरू मिडल क्लास फ्यामिलीबाट छन् है, कोही सर्लाही, सिरा, सप्तरी देशका कुना कुनाबाट आछन् अनि प्रिपेयर गरिरहेछन्, कोही लोकसेवा भिडिरहेछन् होइन, कोही यता यो आर्मी पुलिस यतातिर कोही कोही इन्सपेक्टरहरू बन्नलाई भिडिरहेछन्, अनि कुराकानी हुन्छन्।
अनि लाग्छ कि यिनीहरू पदमा गएर चाहिँ केही गर्छन् कि, जस्तै जे जे भए पनि यो दुःख बुझेर आएका केटाहरू छन् नि, तिनीहरूले चाहिँ गर्छन् कि जे भए पनि उनीहरूलाई बाहिर जाने सोच पनि छैन कि ए गर्ने हो नेपालमै, ए एउटा सरकारी जागिर खाने हो, बस्ने हो, काम गर्ने हो, अहिले त झन् कम्पिटिसन कम भए भनेर सोचिरहन् कि मान्छेहरूले। अनि यिनीहरूबाट म इन्सपायर्ड हुन्छु कि कहिलेकाहीँ मेरो केही भइरहेको छैन भन्दाखेरि होइन मेरो त भइरहेछ यार, जे होस् जागिर खान पाइरहेछ अलिअलि, जे होस् आफूलाई खर्च टाल्ने हुन्छ नि, जे होस् काठमाडौँमा सस्टेन गर्ने पैसा पनि आइरहेछ। त्यही भएर म यसमा धेरै खुसी छु साथीहरू, यिनीहरूलाई देखेर म इन्सपायर्ड हुन्छु। अनि म मान्छेलाई अब्जर्भ धेरै गर्छु होइन, त्यसले मलाई धेरै हेल्प गर्छ कि जहिले पनि यदि हल्का डिमोटिभेट हुन थालेँ भने म यस्तै मान्छेसँग कुरा गर्छु होइन, सुन्छु उनीहरूको कहानी, उनीहरू के कसरी आयो, उनीहरूको स्ट्रगल, अनि त्यसपछि मलाई अझै मोटिभेसन आउँछ कि।
A few moments later.
रात परो रात परो साथीहरू, अब यो भ्लग यहीँ इन्ड गर्ने होला, म खाना खान निस्केको माथि। Bye, take care, love you guys. यहाँसम्म हेर्नुभयो होइन, don't forget to subscribe है त, लाइक पनि गरिदिनु होला।